गर्दैछु। पेसाले शिक्षक, प्रशिक्षक र प्रेरक वक्ता पनि। आज हामी सदाझैँ जागरण एकाडेमीद्वारा आयोजित यो एआई कक्षाको पेड सेसनमा यो सन्ध्याकालीन स्वर्णिम समयमा जुमको माध्यमबाट भेला भइसकेका छौँ। सर्वप्रथम त यहाँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट र समग्रमा जागरण एकाडेमीको तर्फबाट मैले हार्दिक स्वागत गर्दछु। आदरणीय सर म्यामहरू, सदाझैँ यहाँहरूले थाहा पाइराख्नु भएकै छ, कक्षामा बसिरहँदाखेरि यहाँहरूलाई आवश्यक पर्ने डिभाइसहरूलाई प्रयोग, दुईटा डिभाइस प्रयोग गर्दै हुनुहुन्छ भने एउटा डिभाइसको साउन्ड चाहिँ एकदमै लो गरिदिनु होला र सकेसम्म भिडियो अन गरेर कक्षामा बस्दिनका लागि मैले यहाँहरूलाई हार्दिक अनुरोध गर्दै अब भने अब आजको बाँकी सेसनलाई अगाडि बढाइदिन हुन हाम्रो यस जागरण एकाडेमीका वरिष्ठ प्रशिक्षक, डाइनामिक व्यक्तित्व आदरणीय कुमार प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आउँदै हुनुहुन्छ कुमार प्रसाद सापकोटाज्यू, कृपया सबैजनाले जोरदार ताली बजाएर उहाँलाई स्वागत गरौँ। म भने यहाँहरूसँगै रहनेछु। कुमार sir, please.
धन्यवाद आदरणीय कार्यक्रम कोअर्डिनेटर वरिष्ठ प्रशिक्षक मोना हमाल म्याम, आदरणीय वरिष्ठ प्रशिक्षक डिबी राणा, रयस निरौला गुरु लगायत विभिन्न ठाउँबाट जोडिनुभएका सातौं ब्याजमा जोडिनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई आजको यो सन्ध्याकालीन समयमा सबैलाई जुमको माध्यमबाट हार्दिक स्वागत गर्दछु। भविष्यप्रति आशा भएन भने वर्तमानमा जोस जाँगर र उत्साह नै आउँदैन। त्यसैले त्यो भविष्यको आशाले गर्दा वर्तमानको जोस जाँगर र उत्साहसहित आजको विशेष कक्षामा सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछु। योभन्दा पूर्व हिजोको कक्षामा यहाँहरूको केही जिज्ञासा छ, अस्तिकोमा केही जिज्ञासा छ भने यहाँहरूको थोरै जिज्ञासा लिन्छु, त्यसपछि हामी अगाडि बढ्छौँ। प्लिज केही छ भने ह्यान्ड रेज गर्नु होला, साथीहरूले तपाईँहरूलाई अप्सन उपलब्ध गराउनुहुन्छ। केही छ आदरणीय व्यक्तित्वहरू, केही छ भने सोधौँ, साथीहरू पनि जोड्दै हुनुहुन्छ अनि हामी अगाडि बढ्छौँ। आजको कक्षा खास हुनेवाला छ, गजब हुनेवाला छ।
सर मैले नै बोलेँ।
हस्, प्लिज।
म यो एआईसँग अहिलेको समयमा जोडिनुपर्छ भन्ने लागेर जोडिएको, तर के खुसी लाग्यो भने यो चौथो ब्याच कतिको ब्याचको पनि अब छुटेको पनि को सरहरू हुनुहुन्थ्यो जोडिनु हुँदो रहेछ। अब अलिअलि चाहिँ टिप्ने कुरा टिपिएको छ, यो प्र्याक्टिस गर्न पनि भ्याइएको छैन। अब फेरि आगामी कक्षामा छुटेको नबुझेको कुराहरू आगामी दिनमा जोडिन्छ भन्ने अपेक्षा राखेको छु सर मैले।
कन्टिन्यू गुरु, कन्टिन्यू। हजुरले पुरै नसिक्ने बेलासम्म हजुरले हामीलाई छोड्नु होला, तर हामी हजुरलाई छोड्दैनौँ गुरु, चिन्तै नगर्सियो।
सर,
अरू कसैको केही छ प्लिज, केही छ भने राख्नु।
कुमार सर, मलाई कोर्स दिछ न है।
प्लिज। यसरी ओके, साथीहरूको केही छ भने यसो राख्दै गरौँ है त, हामी यहाँ म्यानेज गरिहाल्छौँ। यो केही छैन भन्ने कुराले के भन्छ भने सबै कुरा साथीहरूले मजाले बुझ्नुभयो भन्ने बुझाउँछ कि हामीलाई चाहिँ फेरि। नमस्कार एभ्रिबडी।
संस्कृतमा एउटा भनाइ छ नि सर, मौनम सम्मति लक्षणम, त्यही भने होला।
सर।
हजुर प्लिज।
म के बोलिहालौँ भनेर म नबोलेको, सरले फेरि त्यसो भन्नुभयो नि।
बोल्नु चाहिँ पर्छ कि
मेरो हिजो जेमिनाईमा चाहिँ जुन चाहिँ त्यो हामीलाई अस्ति नै सिकाउँदा चाहिँ त्यो सङको प्रम्प्ट चाहिँ राख्न सिकाउनु भएको थिएन, त्यो सिकेँ मैले, होइन?
हजुर हजुर।
हिजो त्यो राखियो। अनि तर मेरो भिडियोमा चाहिँ डिजेबल भनेर भनेछ के भिडियो चाहिँ, किनभने एउटा त हामीले बनाइसकेको भएर हो कि के हो?
त्यस्तो नहोला म्याम, जस्तो मैले हिजो हाम्रो ग्रुपमा पनि राखिदिएको छु तिनटै फाइल पनि, डक्स फाइल पनि, जसले गर्दा जति
होइन, फाइल त राख्नु भएको छ, सरले के भनेछ भने म हेर्छु है सर।
के हेरिछ।
हाम्रो ७औं ब्याचका आदरणीय सर म्यामहरू सबै जानेर चुप्प लाग्नु भएको हो कि अथवा धेरै चिज नजानेर धेरै क्वेसन भए पनि मान्छे चुप लाग्छ र एउटा अनि
अन्तिम भनेको वाक्य चाहिँ म्यामले मेरो लागि लागु हुन्छ है। अहिले हजुरले अन्तिममा जे भन्नु भने त्यो चाहिँ मेरो लागि लागु हुन्छ, त्यही भएर म आगामी दिनमा पनि जोडिन्छु भनेर निवेदन।
यस्तो छ शङ्कर गुरु, हिजोको कुरा हजुरले बुझ्नु भएन it's okay, अस्तिको पनि बुझ्नु भएन it's okay, तर आजको चाहिँ बुझ्ने गरी तयारी गरेर बस्नुभयो भने फेरि जोडिनु पर्दैन कि गुरु, होइन? त्यसैले आजकोमा चाहिँ फोकस गरौँ, भइहाल्छ।
छ। अब म शङ्कर सर, यो चाहिँ हजुरहरूको सेभेन्थ ब्याच भनेको हजुरको अधिकार एकदम।
अधिकार त सदाबहार नै रहन्छ, तैपनि यो ब्याज हजुरहरूकै भएको त हजुरहरू विशेष हुनुहुन्छ। त्यसो नजानेको कुराहरू चाहिँ सोधिहाल्नु पर्यो। अर्को पटक सिकाउँला भन्दा अर्को पटक के हुन्छ के हुन्छ, जे गर्नु छ आजै गर्ने, भोलिको लागि नपर्ने।
होइन, यसो हुँदो रहेछ क्या म्याम, हजुरले भन्दाखेरि अब दुईतिर अस्ति सुरु दिन एउटै मात्रै ल्यापटप खोलेर बसेँ, त्यो घरि जाने घरि आउने के के बिग्रिँदो रहेछ।
त्यसैले हजुर
अनि हिजोदेखि ल्यापटप र मोबाइल सँगै राखेर गर्न थालिरहेछु, कता के थिचिन्छ कता के उड्छ भनेको ठाउँमा कता के डाउनलोड हुँदैन, के फाइल खुल्दैन भनेर देखाउँछ। यस प्राविधिक कुराहरू के के हुन्छन्, अब समयमा लिउँला, सक्दो
हुन्छ सर, हुन्छ।
ओके
सिक्ने त प्रयास रहिरहेको छ।
फेरि पनि मलाई नै बोल्न मन लाग्यो सर। अहिले हाम्रो सरले बोलिराख्नु भएको छ नि, शङ्कर भण्डारी सरले।
हजुर,
सरले हिजो ए अस्ति पहिलो र दोस्रो दिन मेरो पनि त्यही हालत भयो कि घरि मोबाइल हेरेछ घरि ल्यापटप हेरेछ, एउटैमा टेस्ट गरेपछि अनि मोबाइलमा चाहिँ पछि आफूले त्यो जानेको अनुसार गरेर हेर्दा पनि हुँदो रहेछ कि।
एकदमै त्यसो पनि हुन्छ।
त्यही भएर एउटा मात्रै डिभाइस चाहिँ चलाउनु।
त्योभन्दा सजिलो कुरा नि विष्णु म्याम, त्योभन्दा सजिलो कुरा के छ भने हामीले हरेक दिनको भिडियो ग्रुपमा पठाएका छौँ कि त्यो भिडियोलाई यसो राखेर हेर्दै हेर्दै गर्नुभयो भने कन्फ्युजनहरू सबै सकिन्छ।
भिडियो पनि पठाउनु भएको छ। हो, हिजोको
मलाई यस
सर मलाई त्यो भिडियो ग्रुपमा जोडिदिनु न सर, म जोडिएकै छुइनँ
हामीलाई फेरि अस्ति नै त्यो पनि थाहा थिएन कि।
हेमराज गुरुले लेख्नु भएको छ, छोटो छोटो भिडियोहरू कसरी जोड्ने भन्नुभएको छ गुरु। डे 5 मा यो सबै काम गर्छौँ, चिन्तै नगरिस्यो। अब आज हामी त्यही कन्टेन्टमा प्रवेश गर्दैछौँ।
होइन, मैले नि सरलाई मलाई ग्रुपमा जोडिदिनु न सर भनेको के मैले हिजो पनि भनेको थिएँ।
त्यसको लागि नि गुरु, त्यसको लागि डाक्टर ताराजीलाई हजुरले म्यासेज गर्नुपर्छ गुरु।
हजुर,
पहिलो ग्रुपमा जोड्ने भनेको डाक्टर साहबले नै जोड्नुहुन्छ क्या हाम्रो, किन त्यसलाई अलिकति सिस्टममा लग्दैछौँ नि त हामीले हाम्रो संरचनालाई।
मैले उहाँलाई त्यो म्यासेजमा जहाँबाट उहाँसँग मेरो कुराकानी भयो म्यासेजमा, त्यहाँ मैले जोडिदिनु गुरु भनेर लेखेँ, जोडिदिनु भएको छैन क्या मलाई।
ओके मोना म्याम, ती विषय हामी कुरा गरौँ अहिले इन्टर्नमा हामी कुरा गर्छौँ गुरु। ओके, अब त्यसो हो भने हामी आजको कक्षालाई अगाडि बढाउँछौँ। जो जो साथीहरू मोबाइलमा हुनुहुन्छ, मोबाइलमा भएको साथीहरूले मोबाइलबाट नोटबुक एलएम भनेर डाउनलोड गर्नुहोला। जो जो साथी डेस्कटपमा हुनुहुन्छ उहाँहरूले सर्टकटमा गएर, सर्टकटमा कसरी एड गर्ने हामीले भनिसकेका छौँ, नोटबुक एलएम ल्याउनु होला। हजुरले रिसर्चको क्षेत्रमा भोलि के हुन्छ थाहा छैन, हेर्नुहोस् भोलि त कसैले देखेको छैन। आजसम्मका मितिमा डे वाइज डे अपडेट भएर सबैभन्दा ठुलो प्लेटफर्म भनेको गुगल हो र गुगलको प्लेटफर्मबाट तपाईँलाई चाहिने कन्टेन्टहरूलाई सोर्सेसको रूपमा दिएर हजुरले जे खोज्नु भएको छ टोटल एकुरेसी सहित जवाब दिने आजसम्मको प्लेटफर्म कुनै छ भने त्यो नोटबुक एलएम मात्रै हो। र नोटबुक एलएमले आफैले आफैलाई यति धेरै अपडेट गरिसकेको छ। अब यस्तो गर्दै गर्दा फेरि के हुन्छ भने ए गुरु हजुरले त हामीलाई यो कुरा सिकाउनु भएकै थिएन भन्ने हुन्छ क्या, त्यतिखेरसम्म त्यो अपडेटै थिएन, के गरौँ म, आज नयाँ अपडेट आएको छ, आज पनि फेरि नयाँ अपडेट तपाईँहरूलाई भन्नुपर्छ। आज दुईटा कुराहरू नोटबुक एलएममा नयाँ आएको छ, अर्को हप्ता भिडियोमा पनि एकदम खास आउँदैछ। त्यस कारणले गर्दा हरेक अपडेटहरू हेर्नु होला। यसलाई कसरी गर्ने यसको बारेमा थोरै हामी चर्चा गर्छौँ आज। सबै बी रेडी हो नि? हजुर रेडी हुनुहुन्छ? अशोकजी
यता देऊ देऊ ल्यापटप जोडिए।
नमस्कार। साथीहरू म्युट गर्नु होला, केही छ भने ह्यान्ड रेज गर्नु होला। र अहिले दुईटा काम गरौँ। सबभन्दा पहिला कुनै पनि हामीले एआई टुल प्रयोग गर्नुभन्दा पहिला त्यो एआई टुलसँग चिनजान गर्नुपर्छ अरे कि चिनजान गरियो भने बल्ल काम गर्न सजिलो हुन्छ। त्यसैले म तपाईँलाई टुलको इन्ट्रोड्युस गराउँछु र म केही साथीहरूको अहिले लिन्छु पनि फेरि। ओके हजुर, नोटबुक एलएम भनेको रिसर्चको लागि अत्यन्तै उपयोगी हुने टुल हो। तपाईँ कुनै पनि पेसा व्यवसायमा हुनुहुन्छ, तपाईँको लागि चाहिने धेरै कुराहरू क्लासमा अरू केही कुरा बुझ्नु भएन, तपाईँले नोटबुक एलएम मात्रै राम्रोसँग बुझ्नु भयो भने हजुरले चाहेको हरेक कुरा गर्न सक्नुहुन्छ। यस्तो मजाको खास टुल छ यो। अझ म एक स्टेप अगाडिबाटै गएँ, नोटबुक एलएम कसरी खोज्ने, यो सर्च बारमा गएर खोज्ने कुरा यहाँबाट थाहा छ, NOTEBOOK notebook LM भनेर हान्नुभयो भने यो आइहाल्छ। फर्स्टवाला इन्टरफेस हेर्नुहोस् त, फर्स्टवाला इन्टरफेस यो पहिलोमा क्लिक गर्नु होला, यो जहाँ मैले रेड कलर गरेको छु यसमा क्लिक गर्दा बित्तिकै, यसमा क्लिक गर्दा भनेको छ AI researcher tool and thinking partner, सोचेर जवाब दिने र रिसर्च गर्ने सबैभन्दा ठुलो पार्टनरको रूपमा गुगलले प्रड्युस गरेको एउटा सिस्टम हो यो, जहाँ एकुरेसीको सन्दर्भमा कुनै डाउट नगर्नुहोस्। मोर देन 99% तथ्यगत कुरा मात्रै गर्छ यसले, किनभने यसलाई हामीले बिना तथ्याङ्कले केही पनि काम गर्दैन। तथ्याङ्क खोज्ने काम पनि यसले गर्छ, तर के खोज्ने हामीले दिनुपर्छ। अब यो नोटबुक एलएम भन्ने आइसक्यो भने यसलाई कपी गर्नु होला, न्युमा जानु होला, त्यसपछि यहाँ सर्टकट आइटमको कुरा हजुरलाई थाहा छँदैछ, लिङ्क यहाँ पेस्ट गर्नुहोस्, यहाँ नोटबुक देख्नु होला, तर मैले अलरेडी छँदैछ, मैले डन चाहिँ गर्दिनँ है त। हजुर कसरी के भन्दै हुनुहुन्छ? यति कुरा गरिसकेपछि तपाईँले नोटबुक मोबाइलमा भएको साथीहरूले यो नोटबुक भन्ने एप्लिकेसन छ, त्यसलाई प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्नुहोला। यो तपाईँले स्टार्ट गर्दा बित्तिकै सबैभन्दा पहिलो काम भनेको तपाईँलाई यसलाई साइन अप गर भनेर भन्छ। कुनै पनि टुल साइन अप गर्ने कुरा हामीले डे वानमा सिकिसकेका छौँ। मेरो by default sign up option यहाँ छँदैछ। साइन अप गर्नुभयो भने अहिले मेरोमा यस्तो देखिएको छ, तपाईँकोमा यो नदेखिएर तपाईँकोमा कस्तो देखिन्छ भन्दा यस्तो खालको केही फिचरहरू देख्नुहुन्छ, जुन यसले बाई डिफल्ट आफैले तयार गरिदिएको कुराहरू हो। यसको तयार गरेको कुरा पनि धेरै छ, यसमा हामी जाँदैनौँ। पछि तपाईँले काम गरिसकेपछि हजुरले जति पनि काम गर्नुहुन्छ हरेक चिजहरूलाई यसले ल्याएर राखिदिन्छ। त्यसैले हामीले राख्ने ठाउँ अर्को कहीँ पनि चाहिँदैन कि। यो my notebook भन्नुभयो भने यो माई नोटबुकमा मैले अहिले क्लिक गरेँ भने हजुरले काम गरेको कुरा ल्याउँछ। पहिलोचोटि जोडिएको साथीहरूको हकमा यसमा केही पनि नहुन सक्छ। यसलाई पनि हेर्नु होला, यसको बारेमा हामीले अहिले कुरा गरेनौँ। अब यो भएको फिचरहरूको बारेमा हामीले त्यति धेरै कुरा गर्दैनौँ, तर एउटा फिचरको बारेमा कुरा गर्छौँ। त्यो फिचर भनेको के हो भने जहिले पनि स्टार्ट कहाँबाट गर्ने भन्दा स्टार्ट गर्ने भनेको यो क्रिएट न्यू भन्ने छ नि अप्सन, यो क्रिएट न्यू यहाँ पनि देख यो हजुर
सर हजुर, मैले हिजै हजुरले एकजनाको सरले समापन गरेर डाउनलोड गरेर राख्नु भन्नुभयो त मैले यहाँ राखिरहेको छु कि, तर हजुरले भने जस्तो त्यो इन्टरफेस त देखाएन त मेरोमा त।
केमा डाउनलोड गर्नुभयो गुरु?
होइन, मेरो त ल्यापटपमै ऊ त्यही एड सर्टकटमा राखेको छु कि मैले। कि ट्राई मोड गर्नुपर्छ कि
एट सर्टकटमा राखेको यस्तो देखाएन भने हजुरले कपी गरेको लिङ्क मिलेन गुरु, अरू केही डाउनलोड अरू केही ल्याउनु भयो, नोटबुक एलएम भन्ने नै ल्याउनु, यही इन्टरफेस देख्नुपर्छ।
किन त्यसो भए कता छ त अपलोड फाइल के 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 भन्छ त यसले। ल हजुर, हजुर कन्टिन्यू जान्न त म यहाँ के रहेछ हेर्नु।
म जस्ट हेर्छु, त्यसपछि हामी त्यहाँ पुग्छौँ है त गुरु। यो खालको इन्टरफेस देख्नु भएको छ। मैले यहाँ अलमा क्लिक गरेँ, यस्तो खालको आएको छ अहिले होइन। अलमा गर्दाखेरि मैले my notebook भने यहाँ दुईटा अप्सन आउँछ पछि। My notebook गर्नुभयो भने तपाईँले मैले क्रिएट गर्नको लागि एकै ठाउँ भनेको छु, तर हजुरले दुईटा ठाउँ देख्नुहुन्छ कि एउटा यहाँ यो ब्ल्याकभित्र व्हाइट लेखेकोबाट गए पनि हुन्छ, अर्को हजुर यहाँबाट गए पनि हुन्छ। हेर्नुहोस् त क्रिएट न्यू भनेर यो दुईटा मध्ये कुनै एउटा यो प्लस चिन्ह भएको ठाउँमा क्लिक गर्यो भने हामी अगाडि बढ्छौँ। अब एउटामा जाउँ न त, मैले क्लिक गरेँ जस्तो। अब यो क्लिक गर्दा बित्तिकै अहिले फेरि साथीहरूले के भन्नुहुन्छ, कन्फ्युज नहुनुलाई यहाँ हेर्नु है एकचोटि। अहिले के भन्नुहुन्छ भने मेरो अगाडिपट्टि यस्तो इन्टरफेस देखिएको छ, मैले यो इन्टरफेस देखिएको छ भनेर हजुरलाई चाहिँ भने, तर एकैछिन मेरो देखिँदैन, अनि हजुरले मेरो हराए चाहिँ नभन्नु होला है त। जस्तो हेर्नु त, यो सुरुमा खोल्दा बित्तिकै यो इन्टरफेस आउँछ। हजुर हामीले जान्नुपर्ने कुरा एउटा कुरा यहाँको कुरा जान्नुपर्छ के के छ भनेर, अर्को कुरा मैले यसलाई थोरै सारेँ, माथिको कुरा हेर्नु होला है, माथिको कुरा यसलाई यति गरौँ। अर्को हामीले जान्नुपर्ने भनेको यहाँ इजी टुल छ, यो सबैभन्दा इजी टुल हो यो। यति कुरामा भएको चिजहरू ख्याल गर्नुपर्छ। अब यो के हो सर म्यामहरू भन्नुहुन्छ भने तपाईँलाई चाहिएको कन्टेन्ट म त सिधै वेबबाट नै सर्च गर्छु अनि आफ्नो काम गर्छु भन्नुभयो भने यो वेब सर्च गर्ने कुरा यहाँ सिधै जानुभयो भने यसले तपाईँलाई वेब सर्च गर्ने हो कि डिभाइसबाट ल्याउने भन्छ। अब यो फास्ट रिसर्चमा क्लिक गर्नुभयो भने यहाँ पनि केही अप्सन छ।
फास्ट रिसर्च गर्ने हो कि डिप रिसर्च गर्ने हो, तपाईँले छानेर काम गर्न सक्नुहुन्छ यसको हकमा। अर्को यहाँ अपलोड फाइल भनेको छ, तपाईँले यसमा अपलोड फाइलहरू हजुरसँग भएको पिडिएफ फाइलहरूलाई यहाँ अपलोड गर्न सकिन्छ, एउटा तरिका। अर्को तरिका हेर्नुहोस् त, यहाँ वेबसाइट भनेको छ, यहाँ युट्युबको पनि लिङ्क दिएको छ। यहाँ क्लिक गर्नुभयो भने तपाईँले वेबसाइट र युट्युबको लिङ्क ल्याएर यहाँ पेस्ट गर्नुपर्छ। यो तरिकाबाट पनि स्रोत दिन सकियो। अर्को भनेको ड्राइभ, तपाईँको गुगल ड्राइभमा भएको कुरालाई पनि यहाँ ल्याएर दिन सक्छौँ। अर्को भनेको कपी टेक्स्ट, तपाईँले आफूसँग भएको टेक्स्टलाई कपी गरेर ल्याउन सक्नुहुन्छ। अब मैले यहाँ इन्टु गरिदिन्छु अनि सबैले भन्नुहुन्छ सर अघि देखाएको जस्तो छैन भनेर। यो कहाँ गयो भन्नुहुन्छ भने यसलाई मेटेँ है मैले, हजुर यसलाई इरेज गरेँ। एउटा हामीले बुझ्नुपर्ने ठाउँ यो हो, अर्को बुझ्नुपर्ने ठाउँ फेरि म तपाईँलाई लग्दैछु, त्यस कारणले मैले त्यसलाई हटाएको। अर्को हजुर हामीले बुझ्नुपर्ने ठाउँ भनेको कहाँ हो भन्नुहुन्छ भने यो टोटललाई तीन भागमा बाँडेको हुन्छ, नोटबुक एलएमलाई तीन भागमा बाँडिएको हुन्छ। एउटा ठाउँ भनेको यो सोर्सेस हो, यहाँ तपाईँले यसलाई स्रोत दिनुपर्छ। अघि मैले जति पनि स्रोत देखाएको थिएँ तपाईँले यहाँ एड स्रोत सोर्सेसमा क्लिक गर्नु, त्यही फ्रेम खुल्छ है। अर्को यो च्याट भनेको यो कुराकानी गर्ने ठाउँ हो, हजुरले दिएको स्रोतको आधारमा तपाईँले यहाँ कुराकानी गर्न सक्नुहुन्छ। अर्को यो स्टुडियो भनेको तपाईँले दिएको स्रोतबाट यसले उत्पादन गरिदिने कुराहरू यहाँ हुन्छ। यसले के के उत्पादन गर्छ? अडियो बनाउँछ पोडकास्टको रूपमा, दुईजनाले तपाईँले दिएको विषयवस्तुमा बोलेको तयार गरिदिन्छ भिडियो। अर्को यहाँ यसले स्लाइड बनाउँछ, पावर पोइन्ट स्लाइड निर्माण गर्नेदेखि लिएर त्यो निर्माण गरेको स्लाइडलाई एडिट गर्न मिल्ने अप्सन पनि आइसकेको छ। अर्को यहाँ भिडियो जेनेरेट गरिदिन्छ यसले अटोमेटिकल्ली। भिडियो पनि तपाईँले कुन स्टाइलमा जेनेरेट गर्ने भन्ने कुरा अर्को हप्ताबाट आउँदैछ, अहिले यो प्रोसेसमा छ। माइन्ड म्यापमा छ, यहाँ माइन्ड म्याप भनेको तपाईँले दिएको कन्टेन्टलाई एकदम सजिलो गरी बुझ्ने गरी प्रस्तुत गर्ने तरिका छ। रिपोर्टमा विभिन्न तरिकाहरू दिएको छ, फ्ल्यास कार्ड यहाँ हुन्छ, क्विज हुन्छ, इन्फोग्राफी हुन्छ र डाटा टेबल हुन्छ। यो अहिले सबै डार्क छ, सरी हाइड देखिएको छ, यो पनि हाइड देखिएको छ, यो पनि हाइड देखिएको छ। किन अहिले हाइड देखियो भन्दा यहाँ हामीले सुरु नै गरेका छैनौँ, त्यसैले हाइड देखिएको है त हजुर। यहाँसम्मको कुरा गरियो भने बल्ल हामी अगाडि बढ्छौँ। यहाँसम्मको कुरामा कसैलाई केही कन्फ्युजन छ भने यहाँ पुग्नु चाहिँ पर्यो। लेखनाथ गुरु पुगिएको छ यहाँसम्म? ओके,
मेरो नोटबुकमै समस्या भयो गुरु।
स्क्रिन सेयर गर्नु न।
हस् सर।
यो समस्या चाहिँ भएको होइन रे कि शङ्कर गुरु, नभेटिएको कि।
हजुर। त्यो पनि होला गुरु।
यो माथिबाट मिनिमाइज प्लस बटनमा क्लिक गर्नु त, प्लसमा हो कि
प्लस बटन भयो होइन, यसलाई त म
यो हामी देखेका छौँ। यो धेरै ठुलो गराइसकेको छ कि गुरु, हजुरले सानो गराउने यसो साइडमा राखिदिने हो कि सानो बनाएर।
सानो बनाएँ।
ओके,
अब यहाँनिर माथि हेर्नु त सर, मैले गुगल नोट यहाँ
यहाँ ठिक छ त, क्लिक गर्नु न।
यहाँ क्लिक गरेँ, अब के आयो भने हेर्नु त, यस्तो आयो कि।
अनि यही त आएको छ त, मेरोमा के आएको थियो त गुरु? अनि हजुर यहाँ दाब्दै दाब्नु भएको छैन, ट्राई नोटबुकमा क्लिक गर्नु न, अगाडि बढिहाल्छ नि गुरु।
ए त्यसो ए म त्यता खोज्दा सरको हेर्दाखेरि के बिग्रेछ अब।
अब एकैछिन म हजुरकै स्लाइडबाट काम गर्छु गुरु, नातिस्यो। यो म देखिरहेको फोटोलाई साइडमा लैजानु त, कतै लुकाइदिनु।
हस् हस् गुरु।
ओके, अलरेडी हजुरको भइसकेको छ।
हस्।
अहिले जेमिनीले गरेको एउटा राम्रो काम के गरेको छ भन्दा अटो साइन अप सिस्टम लगेको छ कि यसले। अघिल्लो ब्याचमा हामीले साइन अप सिकाउनले गाह्रो हुन्थ्यो, अहिले साइन अप गर्नु परेन, अटोमेटिकली लगिदिएको छ। तपाईँहरूले कुन ल्याङ्ग्वेजमा तपाईँको आउटपुट चाहिन्छ भन्ने लाग्छ हजुरलाई? तपाईँले स्रोतको रूपमा जुनसुकै ल्याङ्ग्वेज दिन पाइन्छ, तर हजुरलाई चाहिने डकुमेन्ट कुन ल्याङ्ग्वेज हो? नेपाली हो कि इङ्ग्लिस हो कि उर्दू हो कि पन्जाबी हो कि चाइनिज हो कि सबै ल्याङ्ग्वेज गर्न मिल्छ, धेरै ल्याङ्ग्वेज। त्यसैले कुन ल्याङ्ग्वेज चाहिन्छ मलाई भन्नु होला, त्यो ल्याङ्ग्वेजको कुरा हामी पछि गर्छौँ। त्यसपछि गुरु तपाईँ कहाँ जानुहोस् भन्दा क्रिएट न्यूमा क्लिक गर्नुहोस् त, अनि म पुगेको ठाउँमा पुग्नुहुन्छ। मैले ब्ल्याकमा व्हाइट बनाएको थिएँ, हजुरको व्हाइटमा ब्ल्याक देखेको छ, फेरि केही छैन। ल पुग्यो गुरु। ए पहिला पुग्ने भनेको मैले यही देखाएको थिएँ, यहीँमा पुग्नु भएको छ। यो माथिकोलाई इन्टु गरिदिनुहोस् त, इन्टु गरिदिएपछि अहिले अर्को देखिन्छ फेरि। म त्यसलाई इन्टु गर्दैछु, अबदेखि नि सोर्सेस देखियो, यहाँबाट तपाईँले स्रोत दिने हो, च्याट भनेको यहाँ कुराकानी गर्ने हो, त्यसपछि तपाईँले यहाँ स्टुडियोमा आएर काम गर्ने हो। गजब भइसकेको छ। क्लियर शङ्कर गुरु? यो अर्को एउटा कुरा भन्छु म यहाँ सबैलाई, यो एआईमा काम गर्दाखेरि जे जे गर्नुहोस् गर्नु, यो केही बिग्रिन्न कि, यो हाम्रो सफ्टवेयरै होइन त, यो सिस्टम उसको हो कि केही पनि बिग्रिन्न यहाँ। त्यही भएर कहीँ बिग्रिन्छ कि भत्किन्छ कि भन्ने कुराको चिन्तै नगर्नुहोस्। यो ट्राई एन्ड इररवाला सिस्टम प्रयोग गरेर अगाडि बढेको बढे गर्ने हो। जहाँ जहाँ कन्फ्युजन त्यहाँ म छँदैछु त है हजुर। ल, यहाँसम्म नपुगेको अरू कोही हुनुहुन्छ भने प्लिज भन्नुहोला। यहाँसम्म नपुगेको कोही हुनुहुन्छ भने भन्नुहोला, भन्न चाहिँ लाज नमान्नु होला है हजुर।
ठिक छ गुरु, यहाँसम्म कुरा बुझियो।
ल, यसो हो भने अब तपाईँहरूलाई म अगाडि बढाउँछु। टिचिङ फिल्डमा भएको साथीहरूले ह्यान्ड रेज गर्नु होला त। त्यो कहाँ गएर भने रियाक्ट बटनमा गएर ह्यान्ड रेज गर्नु त। टिचिङ फिल्डमा भएको साथीहरूले राइज ह्यान्ड भन्ने छ, त्यसमा गर्नु त। को को हुनुहुन्छ यसो हेरौँ त। टिचिङ फिल्डमा भएको साथीहरू भेट्नु भएन? रियाक्ट बटनमा गएर राइज ह्यान्ड भन्ने बटन छ, त्यहाँ क्लिक गर्नु भने यस्तो आउँछ कि मेरो माथि आए जस्तो। टिचिङ फिल्डमा भएको साथीहरू, ओके, टिचिङ फिल्डमा कोही हुनुहुँदो रहेछ? खुसी।
होइन, म छु सर, म टिचिङ फिल्डको म छु यहाँ। यसो कि म छु गुरु।
मैले मेसेन्जरमा हालेको।
ल अहिले हेरौँ एकछिन।
के हस् हस्।
सुरु भइसक्यो।
मैले एकदम सर्टमा साथीहरूलाई, टिचिङ फिल्डमा भएको साथीहरूलाई थोरै मात्रै कुरा गर्छु। जुन कुरा हामी सबैको लागि अति आवश्यक छ त्यो एकदम सर्ट कुरा गरेर म अगाडि बढ्छु। धेरै खोलेको छ यहाँ, त्यो सबैलाई मैले एकछिन हटाएँ। जो जो साथीहरू टिचिङ फिल्डमा हुनुहुन्छ त्यो साथीहरूले एउटा चिज चाहिँ डायरीमा लेख्नु होला, LOOMA लुमा एजुकेसन भनेर। यो लुमा एजुकेसन भन्ने ठाउँमा हजुर पुग्नुभयो भने हजुरलाई काम गर्ने कुरा सबै यहीँ पाइन्छ। जो टिचिङ फिल्डमा हुनुहुन्छ, जसले कम्पलसरी विषयहरू पढाउनुहुन्छ कक्षा 1 देखि 12 सम्म, त्यो सबै बुकहरू यहाँ छ। बुक हजुरलाई खोज्न आइ नै हाल्थ्यो, मैले यो किन देखाएको भन्ने भयो होला। बुकमा अहिलेसम्म तपाईँले कम्प्लिट बुक चाहिँ डाउनलोड गर्नुहुन्थ्यो। यसले के गर्छ भन्दा कम्प्लिट बुक होइन, यहाँ ल्याङ्ग्वेज चेन्ज गर्न मिल्छ, नेपाली गराएँ मैले। जस्तो कक्षा 12मा तपाईँ पढाउनुहुन्छ भने 12को 3टा कम्पलसरी विषयहरू यहाँ दिएको हेरौँ न, यो इङ्ग्लिस, नेपाली, सामाजिक। सामाजिकमा क्लिक गर्नुहोस्, यसले सामाजिकको तपाईँको हरेक एकाइको हरेक पाठहरू अलग अलग दिन्छ कि, जसले गर्दा तपाईँले एउटा पाठको काम गर्नको लागि सजिलो हुन्छ। यो देख्नुभएको छ, यो पाठ एक भन्दा अरू केही पनि दिएको छैन। यसमा सर्च गर्नुलाई यहाँ धेरै कुरा छ, मैले सबै भनेन। मैले एउटै कुरा के भने भने यहाँहरूलाई यो चलाउँदा बिग्रियो भने नेपाल सरकारले हामीलाई केही पनि गर्दैन। चलाउँदा यो केही बिग्रिन्न। यो होममा जानु होला, के के छन् खोज्नु होला होइन। यहाँ यो अनलाइनमा गएर सुरु गर्नुपर्छ। यहाँ यो तलपट्टि भएका सबमा जानु होला कि पुस्तकालयदेखि नक्सादेखि लिएर यो सबमा जानु होला, के के छ तपाईँलाई के के काम लाग्छ हेर्नु होला। मैले यति भने। अब आउनुहोस्, हामी जान्छौँ नोटबुक एलएममा। नोटबुक एलएमबाट तपाईँहरूलाई चाहिएको कुरा खोज्ने तरिकाबाट जाउँ आज। म तरिका भन्छु, यहाँहरूले गर्नुहुन्छ पछि। मैले तरिका भन्नुको लागि के गरेँ भने, मलाई आज के चलाएको थियो भन्दा यो टाइटेनिकको बारेमा मलाई जान्न मन लागेको थियो। टाइटेनिक भन्ने छ नि त, यो टाइटेनिक कहिले नजुट्ने डुब्ने जहाजको अन्त्य र यसको रहस्य भन्ने जान्न मन लागेको थियो। अब यसको लागि कन्टेन्ट कहाँबाट ल्याउने भन्ने कुरामा तपाईँलाई भन्छु। मैले यो सबै कन्टेन्ट चाहिँ ल्याएको, हेर्नुहोस्, यो सबै कन्टेन्ट ल्याएको हो। यो कन्टेन्ट मैले कसरी ल्याएँ त्यो तरिका म हजुरहरूलाई सिकाउँछु। युट्युबमा जानुहोस्, युट्युबमा तपाईँलाई मनपर्ने कुनै पनि कन्टेन्टहरू, कन्टेन्ट खोज्दाखेरि सकेसम्म एउटै कन्टेन्टबाट कम तपाईँको विषयवस्तु आउन सक्छ, अलि धेरै कन्टेन्ट चाहिँ ल्याउनु होला। टाइटेनिक डकुमेन्ट्री इन हिन्दी भनेर मैले टाइप गरेँ। यसको भाइरल भिडियोहरू, जति पनि भाइरल भिडियोहरू छन् नि तपाईँको हेर्नु त 2.3 मिलियन भ्युज भएको छ 8 वर्ष अगाडिको यो। यस्तो भाइरल भिडियोहरूको लिङ्क कपी गरेर काम गरौँ हामीले। त्यो लिङ्क कहाँबाट कपी गर्ने भन्दा यो भिडियोको साइडमा 3वटा डट हुन्छ नि, यो 3टा डटमा क्लिक गर्नुभयो भने यहाँ सेयर भन्ने अप्सन आउँछ, क्लिक गर्नु होला।
अनि यो कपी लिङ्क भन्ने अप्सन आउँछ, कपी लिङ्क भन्ने अप्सनमा क्लिक गरिदिने। त्यसपछि हजुर नोटबुक एलएममा फिर्ता जाने, नोटबुक एलएममा फिर्ता जाने। मैले एकैछिनलाई यहाँ अर्कोमा जान्छु है। अब यो अपलोड सोर्सेस भन्ने यसरी आउँछ, आइसक्यो भने यो त युट्युब लिङ्क हो नि त, यो युट्युब लिङ्कमा क्लिक गर्नु होला। त्यसपछि यहाँ माथिपट्टि हेर्नु त, यहाँ पेस्ट भन्ने अप्सन आउँछ, यसलाई पेस्ट गरिदिनुहोस्। नम्बर 1, यति मात्रै ल्याएर भएन नि त, अरू पनि ल्याउँ लिङ्क, कम्तीमा 3-4वटा लिङ्क ल्याएर आउँ कि अलिकति भाइरल भएको। अब यो 25K मात्रै भएको छ, मिलियनवाला नै हेरौँ न। हेर्नुहोस् 12 मिलियन भ्युज भएको 2 इयर्स अगाडि हो। यसलाई ल्याउँ, फेरि कपी गरौँ, लिङ्क कपी भयो, नोटबुकमा आउनुहोस्, दोस्रो लिङ्क पनि यहाँ पेस्ट गरिदिनुहोस्। तेस्रोमा जाउँ, यसलाई हटाउँ, तेस्रो पनि अलिकति भाइरल भएको टाइपको हेर्नुहोस् न, ए 33 मिलियन, यसलाई पनि कपी गरौँ। एकदम एकदम सजिलो छ, कन्फ्युज नहुनु होला है त। यसलाई पनि ल्याएर यहाँ राखिदिउँ, फेरि जाउँ यसैमा, यसलाई इनरोल गर्दै गर्दै जाउँ, अरू पनि हेरौँ न। 1.9 मिलियन छ, यो पनि कपी गरिदिउँ ल। फेरि नोटबुक एलएममा जाउँ। मैले अहिले भिडियोको मात्रै ल्याएँ, भिडियो मात्रै होइन, हामीले वेबसाइट ल्याउन सकिन्छ, पिडिएफ फाइलहरू ल्याउन सकिन्छ। मैले सबै कुरा हजुरहरूलाई भनेकै छु। ल अहिलेको हकमा यो चारवटालाई इन्सर्ट गरिदिनुहोस्। इन्सर्ट गर्नुभयो भने यतापट्टि अब के हुन्छ हेर्नुहोस् है त। आज तपाईँलाई एउटा एकदम पुरानो साथीहरू पनि सबैले हेर्नु होला, यो धेरै डकुमेन्टबाट तपाईँले एउटै डकुमेन्ट बनाएर कसरी काम गर्ने भन्ने कुरा तपाईँहरूलाई सिकाउँछु आज। क्लियर? ल हेर्नुहोस् त, यसरी यो सबै डकुमेन्ट आइसक्यो। यहाँ यो डकुमेन्ट आइसक्यो भने सबै साथीहरूले नयाँ पुरानो सबैले ख्याल गर्नु होला। यो कुरा ख्याल गर्नुभयो भने तपाईँको आजसम्म आएको प्रोडक्ट र अब आउने प्रोडक्ट आकाश जमिन फरक पर्नेवाला छ। यहाँनिर एउटा पिन देख्नुभएको छ, यो हेर्नुहोस् मैले रेड गरेको छु। यो रेड गरेको पिनमा क्लिक गर्नुहोस्। यो क्लिक गर्दा बित्तिकै यतातिर केही चिज आयो, हेर्नुहोस्। यहाँ मैले क्लिक गरेको यहाँ हो। यसले के गरिदियो भन्दा तपाईँको स्टुडियोमा एउटा चिज ल्याएर राखिदियो आज। त्यो चिज भनेको टाइटेनिकको बारेमा यसले यो सबै डकुमेन्टलाई आधार मानेर एउटा नयाँ खालको कन्टेन्ट तयार गरिदियो। अब यो कन्टेन्टलाई पनि हजुरले के गर्नुहोस् भन्दा यो सोर्सेसमा लैजाने हो। अब हेर्नु है मेरो कुरा एकदम ध्यान दिएर, यसलाई पनि सोर्सेसमा कसरी लैजाने, यो तिनवटा डटमा क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै हजुरको यहाँ आएको एउटा चिज फेरि मैले लेखेर देखाएँ तपाईँहरूलाई, कन्भर्ट टु सोर्सेस भन्ने आउँछ। यो कहिले आउँछ? जहिले हजुरले यो तिनवटा डटमा क्लिक गर्नु छ अनि मात्रै आउँछ है। फेरि कन्भर्ट टु सोर्सेस मेरोमा आएन नभन्नु होला, त्यो थ्री डटमा क्लिक गर्नुहोस्। फेरि हेर्नुहोस् है, छैन नि अहिले। थ्री डटमा क्लिक गर्नुहोस्, कन्भर्ट टु सोर्सेस आउँछ, यसमा क्लिक गरिदिनुहोस्। अब यो साइडबाट उडेर गएर यहाँ गएर बस्छ, हेर्नुहोस्, देख्नुभएको छ यहाँ। यो के हो? यो तपाईँले अहिले तयार गरेको स्रोत हो। अब यो स्रोतले गर्दा तपाईँको कन्टेन्टलाई यसले एकदमै महत्त्वपूर्ण र आकर्षक बनाउँछ। अब नयाँ चिज यसले निर्माण गरिदिन्छ क्या हजुरलाई, र एउटा पनि बाहिरको चिजहरू आउँदैन। यसलाई मैले हटाएँ, यसलाई पनि मैले हटाएँ है हजुर। अब के गर्नुहोस् भने हजुरले, अब हामी स्टुडियोमा जान्छौँ। अडियो भन्ने छ, अडियोको यो पिनमा क्लिक गर्नुभयो भने तपाईँले कस्तो खालको अडियो निर्माण गर्ने हो, यहाँ डिबेटको रूपमा गर्ने हो, सर्ट गर्ने हो, डिफल्ट गर्ने हो। अनि यहाँनिर ल्याङ्ग्वेज हेर्नु होला, जहिले पनि यहाँ ल्याङ्ग्वेज नेपाली छ नि, तपाईँकोमा डिफल्ट भन्ने हुन्छ ल्याङ्ग्वेज। त्यो डिफल्ट भन्ने ल्याङ्ग्वेज भयो भने तपाईँले दिएको स्रोत हिन्दीमा भएपछि हिन्दी आउँछ, इङ्ग्लिसमा चाहिँ इङ्ग्लिस आउँछ। त्यसैले हजुरले यसमा ल्याङ्ग्वेज चाहिँ डिफल्टको ठाउँमा इङ्ग्लिस, नेपाली वा केही छान्नु होला। मैले नेपाली छानेको छु अलरेडी, एकचोटि गऱ्यो भने फेरि पछि छान्नु पर्दैन, नेपाली भन्नु होला है ल्याङ्ग्वेजमा। यसलाई डिफल्ट नै राखौँ, यसलाई डिबेटको रूपमा तयार गरौँ। डिबेटमा मैले क्लिक गरेँ। अब यसलाई जेनेरेट गरिदिनुहोस्। यसले जेनेरेट गर्ने काम गर्छ, थोरै समय लिन्छ। यो यहाँ तलपट्टि आएर यसरी यो घुमिरहेको हुन्छ कि घुमिरहने बेलासम्म यसले काम गरिरहेछ भनेर बुझ्नु होला है त। त्यसै गरी अरूमा जान्छौँ हामी। म यो स्लाइड एकछिन पछि जान्छु, भिडियो पनि जेनेरेट गरिदिन्छु मैले। भिडियो जेनेरेट गर्दै गर्दा यसले भन्छ यी कस्तो खाले भिडियो चाहियो तिमीलाई भन्छ। मैले यसलाई यसो सारेर हेर्छु। मलाई वाटर कुलमा मैले टिक लगाएँ, यसलाई क्लिक गरिदिएँ। भिडियोको काम पनि भयो, माइन्ड म्यापको काम मैले क्लिक गरिदिन्छु। रिपोर्ट गर्दैन म। फ्ल्यास कार्डमा पनि यसले अप्सन दिइसकेको छ, पहिला यो अप्सन थिएन सर म्यामहरू। अब फ्ल्यास कार्ड कस्तो खालको दिने, नम्बर अफ कार्ड कति चाहियो तपाईँले, फ्यु चाहियो हो कि स्ट्यान्डर्ड चाहियो हो कि मोर चाहिएको, क्लिक गर्नुहोस्। यसले जे तपाईँलाई चाहियो त्यही गर्नु, धेरै चाहियो भने मोर गर्नुहोस्, थोरै हो भने फ्यु गर्नुहोस्। सजिलोको लागि मैले अहिले फ्यु गरेँ। अब हेर्नुहोस् त, यसको डिफिकल्टी लेभल कस्तो चाहिएको तपाईँलाई, इजी चाहिएको हो कि मिडियम चाहिएको कि हार्ड चाहिएको हो? म्याम ओके, कुन लेभलको चाहिएको तपाईँले यहाँ टिक लगाउनुहोस्। ल एकछिन मैले मानौ यो मिडियमै टिक लगाएँ, यसलाई पनि जेनेरेट गरिदिनुहोस्। हरेक चिज हेर्नुहोस् है कस्तो भइरहेछ यहाँ। क्विजमा तपाईँले यहाँ यो क्विज पनि अहिले चेन्ज गरेर आइसक्यो। हेर्नुहोस् क्विज कस्तो गर्ने, धेरै क्विज चाहियो मलाई, योभन्दा पहिला थिएन, मिडियम टाइपको चाहियो, मैले जेनेरेट गरिदिएँ। इन्फोग्राफमा पनि पहिला यो थिएन, अहिले थप दिएको छ। हेर्नुहोस् त इन्फोग्राफमा पनि यसले कस्तो खालको इन्फोग्राफ चाहियो तिमीलाई भनेर सोध्छ। हेर्नुहोस् है, यो कुनै एउटा हजुरले छान्नुहोस्। मलाई साइन्टिफिक चाहियो एकछिनलाई, मैले यसमा क्लिक गरेँ, जेनेरेट गरेँ। मैले दुईटा कुरा गरेको छैन, रिपोर्ट गरेको छैन। किन गरेको छैन भने रिपोर्टमा your one report भनेर हजुरलाई के चाहिएको हजुरले त्यहाँ लेख्नुपर्छ, लेख्नु होला। स्टडी गाइड हो भने सिधै क्लिक गरिदियो हुन्छ, यसले क्वेसन एन्सर मोडेलमा जान्छ होइन। ब्लग पोस्ट हो, ब्लगमा पोस्ट गर्न चाहिएको भने ब्लग पोस्ट भनेर गरिदिउँ न, के गर्छ यसले हेर। मैले स्लाइडिक्स गरेको छैन। ल यहाँसम्म पुग्नु भएको छ, एकचोटि सर र हजुरहरूले गर्नुहोस्। कसैलाई केही समस्या छ भने म फेरि अगाडि बढ्छु। मेबी यो ह्यान्ड्रेज भएको मेरै हो, अहिलेसम्म किन ह्यान्ड्रेज भइरहेछ। ल यहाँसम्मको कुरामा कसैलाई केही कन्फ्युजन छ भने प्लिज भन्नुहोला, कन्फ्युजन केही छ भने भन्नुहोला, अनि बल्ल हामी अगाडि बढ्छौँ है। हजुर
हजुरलाई मैले दुःख दिने भएँ कि सर?
दुःख होइन नि गुरु, यो त कक्षालाई इन्टरेक्टिभ बनाइसक्यो नि त हजुरले।
यो त म नोटबुकमा फेरि स्लाइड सेयर कता हराइहाल्छ यो मेरो हजुरलाई देखाउनु।
हराउँदैन।
यो त्यो सुरुमा हामीले च्याट अपलोड सोर्स भन्ने छ नि सर, अनि स्टुडियो सोर्सेस बिचमा छ नि यो।
हजुर
अब कहाँ जाने सर? म त्यहाँ छु सुरुकै स्टेपमा।
सुरुको स्टेप भइन्छ, स्क्रिन सेयर गरौँ न गुरु।
कता त्यही स्क्रिन सेयरलाई चाहिँ हेर्न खोजेको मैले यहाँ। कता गयो गयो फेरि यो पनि चलाउन जानिँदैन कि क्या हो, कता हरायो हरायो अब यो।
स्क्रिन हरायो भने फेरि गरेपछि के छ त, त्यहाँ हराउनेवाला केही छैन, जानेवाला केही छैन।
अब स्क्रिन सेयर गरेँ सर, गरेँ अब गरेँ सर मैले हजुरलाई स्क्रिन सेयर गरेँ। यस्तो भयो गुरु। अब म कहाँ जानु पर्यो भन्नु त गुरु? अब
एकैछिन है गुरु, एकैछिन। ओके, पहिला तपाईँले स्रोत ल्याउनु पर्यो गुरु। पहिलो काम भनेको अपलोड सोर्सेस गर्नु पर्यो हजुरले। हेर्नुहोस् न यहाँ अपलोड सोर्सेस भन्ने छ नि, हो यहाँ स्रोत चाहिँ राख्नु पर्यो। अब स्रोत हजुरले कहाँबाट राख्ने हो?
यहाँ गर्नु पर्यो होइन सर?
हो हो हो, तलपट्टि छ नि, तलपट्टि अपलोड सोर्सेस भन्ने हो, त्यहाँ क्लिक गर्नु न भइहाल्छ।
हजुर
अब यो अपलोड सोर्सेस गरिसकेपछि हजुरले आफूसँग भएको फाइल ल्याउने भने अपलोड फाइल गर्नु पर्यो, युट्युबबाट ल्याउने भने युट्युब र वेबसाइटको लिङ्क राख्ने भने दोस्रोमा गर्नु पर्यो, ड्राइभ हो भने तेस्रोमा, कपी पेस्ट हो भने चौथोमा।
हजुर हजुर
अब यो मध्ये हजुरले के गर्ने होइन, म सिधै खोज्छु भन्यो भने त्यहाँ माथि टाइप गरिदिनुहोस्, यसले आफै खोजिदिन्छ।
हजुर।
त्यहाँ माथि टाइप गर्ने ठाउँमा कर्सर हेर्नु त बिचमा
होइन हजुरले भने जस्तै अथवा ठिक छ टाइप गर्दैन, कहाँनिर भन्नुभयो टाइप? अहिले हजुरले सिकाएकै
अलिकति माथि तान्नु त्यसलाई, त्यो बिचको कालो धर्कोबाट माथि लैजानु त थोरै, त्यहाँ छेकिएको छ केही केहीले, अझै माथि।
अनि यसलाई अहिले वेबसाइटमै गरौँ न सर, हजुरले गरे जस्तै।
वेबसाइटमा नगरौँ न, म तपाईँलाई त्योभन्दा इजी तरिका भन्छु। यहाँ कालो धर्को देख्नु भएको छ साइडमा एउटा बार भन्ने हुन्छ नि कुरो, हो त्यहाँनिर हो, त्यो त्यहाँ त्योभन्दा साइडमा अझ हो त्यो, हो त्यसलाई थोरै माथि सार्नु त,
ए यो यसको त सीमा सकियो त सर, यति नै देखायो त, यति नै देखायो
हो देखेको थियो त माथि, फेरि फेरि हो यहाँ फेरि माथि जानु गुरु, अपोजिट जानु त, अपोजिट हो। यहाँ सर्च भन्ने छ नि, यो सर्चमा हजुरलाई के चाहिएको खोज्नु, यहाँ माथि टाइप गर्नु, सर्चमा टाइप गर्नु त हजुरलाई के चाहिएको,
यहाँ। ल हजुरले भने जस्तै टाइटानिक, टाइटानिक हजुर
टाइटेनिक सर्च गर्नु, अनि त्यसपछि
सर्चिङ आउँछ। विकिपेडिया आयो, फाइल आयो, यो आयो, सातवटा अरू भन्यो यहाँ सर।
त्यसले काम गर्दैछ गुरु, एकैछिन त्यसलाई साइडमा अपलोड हुन दिनु। अपलोड भयो भने बल्ल
होइन, त इम्पोर्ट पो गर्नुपर्छ होला त, अनि यहाँ त देखाइसक्यो त सर।
इम्पोर्ट गर्नुपर्छ, इम्पोर्ट गर्नुपर्छ अहिले हो त्यो इम्पोर्ट गर्नु।
ए, इम्पोर्ट गर्नु।
इम्पोर्ट गर्नुभयो भने यहाँ बिचमा तपाईँको यो लेख्छ कि, यसले लेख्यो भने बल्ल हजुरले खुल्यो नि सबै, हेर्नु त साइडको अघि बन्द थियो नि, अब सबै अडियो ओभरभ्यूमा क्लिक गर्न सक्नुहुन्छ, अर्कोमा क्लिक गर्न सक्नुहुन्छ।
हजुर
ल्याङ्ग्वेज हजुरको इङ्ग्लिस भयो नि होइन, मेरोमा नेपाली देखाएको थियो, हजुरकोमा इङ्ग्लिस देखायो, किन देखायो यो कुरा पनि म तपाईँलाई गरिहाल्छु अहिले।
हजुर, यसलाई पनि नेपाली बनाइहाल्नुपर्छ सर अहिले नै।
बनाइहाल्नुपर्छ।
हजुर हजुर।
ल त्यसो भए मेरो फोटोलाई अर्को साइड लैजानु। ल सबै साथीहरूले हेर्नु है त, यो नेपाली गराउने कुरा सिकिहालौँ सबैले। यो सेटिङमा जानु त माथिपट्टि हजुरको फोटाको साइडमा भएको सेटिङ, तल्लो फोटा सेटिङ क्लिक गर्नु,
सेटिङ, हजुर हजुर।
आउटपुट ल्याङ्ग्वेज क्लिक गर्नु।
आउटपुट ल्याङ्ग्वेज।
डिफल्टको साइडमा सानो सेतो त्रिभुज छ नि, महावीर पुनको चुनाव चिन्ह, सार्दै जानुहोस्।
हजुर।
नेपाली आइसक्यो त्यो माथि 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 थोरै नेपाली अझै अलिअलिमा अलि क्लिक गर्नुहोस्, सेभ भन्ने बटनमा क्लिक गर्नुहोस्।
यहाँ अनि सेभ,
अब अहिले यो चाहिँ इङ्ग्लिसमै भयो पहिला भएको कारणले गर्दा होइन।
सेभ भयो। हजुर,
यो चिज गर्नुभयो भने हजुरले क्रिएट न्युमा गएर गर्नु, फेरि क्रिएट न्यू नोटबुक गर्नु त माथि सेतोमा, माथि माथि
यसमा गएर होइन,
होइन होइन, क्रिएट नोटबुक भन्ने छ नि यहाँ,
ए यहाँ माथि माथि।
क्लिक गर्नु।
हजुर
ल अब सेम प्रोसेस, ल त्यहाँ गएर अघि टाइटेनिक लेख्नुहोस्, इम्पोर्ट गर्नुहोस्, सब चिज आउँछ है त गुरु। गर्दै गर्नुहोस्, नेपालीमा आउँछ, बाँकी म भन्छु
हजुर सर।
है गुरु। मैले एकछिन अब नयाँ कुरा तपाईँहरूलाई गर्दैछु, यहाँ नयाँ कुरा देखाउँछु।
हस्।
ल साथीहरू, अब मैले तपाईँहरूलाई यहाँ स्क्रिन सेयर गरेँ। अघि कुरा अघि यहाँ काम हुँदै थियो, त्यही भएर मैले स्क्रिन सेयर अफ गरेको। मैले यो स्लाइडको पनि दिइसकेँ, नोटको मात्रै दिएको छैन। यसले हेर्नुहोस् त बनाइसक्यो, यहाँ के के बनाइसक्यो भने टाइटेनिक जहाजको बारेमा यसले एउटा कुरा बनाइसक्यो। यो इन्फोग्राफी भन्छ कि इन्फोग्राफमा त्यसको त्यो जहाजको बारेमा यसले भनिदियो कस्तो मजाले, त्यो जहाजको बारेमा कसरी त्यो जहाज के के हो भन्ने कुरा एभ्रिथिङ यसले गरिदियो। यस्तो मजाको इमेज ल्यायो। किन मजाको इमेज ल्यायो भन्दा हामीले यसलाई दिएको स्रोत नै त्यही दिएका छौँ नि त, त्यस कारणले गर्दा। नम्बर वान। नम्बर टू यसले जेनेरेट गरिसकेको कुरा छ तपाईँलाई के गर्यो, यसको बारेमा हामीले के भनेका थियौँ, ब्लग पोस्टको लागि मलाई कन्टेन्ट तयार गरिदिए भनेका थियौँ। यसले ब्लग पोस्ट गर्नलाई कन्टेन्ट तयार गरिदियो कि पोस्ट गर्ने कन्टेन्ट भयो। यसले के हो यसको बारेमा यसले कन्टेन्ट तयार गरिदियो। अर्को कुरा, यसलाई कपी गरेर हजुरले वर्ड फाइलमा राखेर एडिट गर्न सक्नुहुन्छ। अरू काम यसले गर्दैछ। अब अरू काम यसले गर्दैछ, तपाईँहरूलाई एउटा काम यो बिचमा म सिकाइहाल्छु। यो टाइटेनिकको इतिहास के थियो भन्ने कुरा हेर्नु पर्यो भने माइन्ड म्यापमा यसले कसरी दिएको छ हेर्नुहोस् त एकचोटि। यहाँ क्लिक गर्नुहोस्, जहाजको परिचय र विशेषता दिएको छ। विश्वको सबैभन्दा ठुलो र विलासी जहाज, यसको लम्बाइ कति थियो, उचाइ कति थियो, सबै दिएको छ। हेर्नुहोस् त, पहिलो यात्रा यसले कहिले गर्यो भन्ने कुरा दिएको छ, सुरक्षाका विधिहरू के के भन्ने दिएको छ। त्यसपछि अर्को यसको उद्धार गर्दा भएको क्षति, वैज्ञानिक अनुसन्धानको कुरा, नियममा परिवर्तनको कुरा सबै दिएको छ। अब म तपाईँहरूलाई पुरानो साथीहरू पनि आज हेर्नुहोस् है, आज खास हुनेवाला छ तपाईँहरूलाई पनि। जस्तो यो यस्तो दिएको छ, तपाईँले यसबाट चित्र बनाउन मन लाग्यो, अब कसरी गर्ने होला हजुर? के उपाय छ? यसबाट चित्र गराउनु पर्यो भने के गर्ने होला? यसबाट चित्र गराउनु पर्यो भने यो अझ के के खोल्न बाँकी छ जस्तो लाग्यो, म हेराउँछु है। खोल्न बाँकी छ यहाँ, यो खोल्न बाँकी छ, प्राविधिक त्रुटि र मानवीय त्रुटि खोल्न बाँकी छ, यो पनि खोल्न बाँकी छ। एकचोटि हेरौँ सबै। अनि त्यसपछि यसलाई सानो गराएर एकैचोटिमा डाउनलोड गरिदिउँ। डाउनलोड गरेपछि यसबाट यस्तो राम्रो तपाईँको इमेज बनाउन सकिन्छ। एकैछिनमा एउटा सानो प्रम्प्ट दिएर हामीले काम गर्छौँ। ल, यसमा आएको माइन्ड म्यापलाई अब इमेजमा कसरी लैजाने, यसको लागि यसलाई
गर्ने हो।
प्लिज।
डाउनलोड कताबाट गर्ने सर?
यहाँ डाउनलोड अप्सन छ, हेर्नुहोस् त, यहाँ साइडमा यो एरो छ नि, यो देख्नुभएको छ मेरो कर्सर?
ए, यसमा त देखिएको छ। मैले स्लाइड डाउनलोड गर्न खोजेको, स्लाइड पनि डाउनलोड भयो।
स्लाइडमा नजानु म्याम, स्लाइडमा म कुरा गर्छु है, स्लाइडमा अहिले नगइस्यो, यो माइन्ड म्यापमा नै जानु हजुर। माइन्ड म्यापको सबैलाई ओपन गर्नु र त्यसलाई डाउनलोड गर्नु। मैले डाउनलोड गरिसकेँ। अब म तपाईँहरूलाई एउटा प्रम्प्ट पठाउँछु हाम्रो च्याट बक्समा। सबै साथीहरूलाई मैले एउटा प्रम्प्ट पठाउँछु च्याट बक्समा। त्यो प्रम्प्टलाई तपाईँहरूले कपी गरेर सुरक्षितसँग कतै राख्नु होला। भेट्नुभयो नि? यो प्रम्प्टलाई सबैले सुरक्षित गर्नुहोला। एउटा प्रम्प्टबाट तपाईँले माइन्ड म्यापमा भएको कुरालाई कसरी इमेजमा कन्भर्ट गर्ने, म त्यो कुरा सिकाउँछु हजुरहरूलाई। त्यसलाई कपी गर्नुभयो सबैले? कपी गर्नुभयो भने म फेरि जान्छु स्क्रिन सेयरमा, सेयर स्क्रिन हेर्नु त। अब हामीले यही माथिपट्टि गएर यो धेरै कुरा यहीँ खोल्न सक्छ। टाइटेनिक मलाई अहिले चाहिएको छैन, मैले यसलाई हटाइदिएँ। यो पनि मलाई चाहिएको छैन। न्यू ट्याबमा गएँ। ल, न्यू ट्याबबाट अब जेमिनीमा जान्छु। हेर्नुहोस्, यो जेमिनीमा गएँ म। एकदम मजाले हेर्नु होला है। मैले के भनेको छु, जेमिनीबाट म तपाईँलाई इमेज बनाउने कुरा सिकाउँदैछु भनेको छु। अघि मैले डाउनलोड गरेको फाइललाई यहाँ यो प्लसमा गरेर फाइलको रूपमा लिएर आउनु पर्यो, अपलोड फाइल गरेर। त्यो मेबी कहाँ गएर बसेको छ भन्दा त्यो बस्नुपर्ने त्यसको ठाउँ हो डाउनलोडमा हुनुपर्छ। ए नोटबुक एलएम माइन्ड म्याप भन्ने छ नि, यही हो नि मैले ल्याएको। यसलाई ओपन गर्नुहोस्। यो इमेज यहाँ आयो, इमेजको रूपमा आयो। यसलाई अब हजुरले के गर्नु पर्यो, यसलाई त गराउनु पर्ने के हो, टुलमा जानुहोस्, टुलमा गएर क्रिएट इमेज गर्नुहोस्। क्रिएट इमेजको रूपमा तयार गर्ने हो। अब कस्तो क्रिएट इमेज गर्ने हो, मैले तपाईँलाई एउटा प्रम्प्ट पठाएको छु, त्यो प्रम्प्टलाई यहाँ डिस्क्राइब गरिदिनुहोस्, पेस्ट गरिदिनुहोस्। अनि यहाँ प्रो भन्ने अप्सन छ, यसलाई क्यान्सल गरेर थिङ्किङ भन्नेमा आउनुहोस्। ल हजुर, यहाँसम्म है त मैले फेरि रिपिट गरेँ यो कुरालाई, यति कुरालाई रिपिट गरेँ मैले एकैछिन। नम्बर 1, तपाईँले यो प्लस बटनमा क्लिक गरेर डाउनलोडमा राखेको यो प्रम्प्टलाई लिएर आउनु, यो इमेज ल्याउनु पर्यो नम्बर 1। नम्बर 2, तपाईँ यहाँ टुल भन्ने अप्सनमा जानु पर्यो। टुल भन्ने अप्सनमा गएर क्रिएट इमेज भन्ने अप्सन छान्नु पर्यो र हजुरलाई मैले च्याट बक्समा पठाएको प्रम्प्ट, यो प्रम्प्टलाई कपी गरेर यहाँ पेस्ट गरिदिनु पर्यो। त्यसपछि यहाँनिर यो यसमा क्लिक गरेर यो फास्ट मोडमा छ कि प्रो मोडमा छ हेर्नु होला, यसलाई थिङ्किङ मोडमा ल्याइदिनुहोस्। यति काम गर्नुभयो भने हजुरको काम सकियो। अब यसलाई सबमिट गरिदिनुहोस्, यसले इमेज जेनेरेट गर्ने काम गरिहाल्छ। यसले इमेज जेनेरेट गर्ने काम गरिरहन्छ, यहाँ गर्दैछ यसले एकदम सजिलोसँग हेर्नुहोस् है त। यो फर्स्ट टाइम आज मात्रै तपाईँहरूलाई सिकाउँदैछु मैले।
सर, कुमार सर, यो हामीले मैले हिजो अस्ति पनि बनाएको थिएँ कि एउटा दुइटा यो इन्फोग्राफ, अनि यसको चाहिँ डाउनलोड नगर्ने भने म त त्यही हुन्छ होला भनेर सोचेको थिएँ, अघि त देखेँ जस्तो लागेको थियो।
हजुर म्याम, हजुर त्यही हुन्छ नि म्याम, त्यही हुन्छ। म कसरी खोज्ने भनिदिन्छु, त्यही हुन्छ। अहिले म हजुरको सेयर गरेर भन्छु।
यसमा हुन्छ क्या होइन, माई स्टुपमा हुन्छ क्या होइन सर? ए होइन, यो त जेमिनीको हो नि।
यसले यहाँ काम गर्दैछ है त, म हजुरकै ठाउँमा गएँ, यसले काम गर्दैछ। अहिले हामीले गरेको यो टाइटेनिकमा मैले काम गर्दै थिएँ, यसलाई मैले एकछिन हटाएँ। मैले यो टाइटेनिकमा काम गर्दै थिएँ, तर मेरो इन्फोग्राफ बनाएको त हिजो कहीँ थियो भन्ने छ नि म्याम, होइन त? मैले यसलाई यहाँबाट ब्याक गरेँ, टोटल ब्याक गरेँ। मैले राखेको केही हराउन कि म्याम, मैले अस्ति काम गरेको थिएँ, 2 महिना पहिला केही काम गरेको थिएँ मानिलिनुहोस्। नेपालको संविधान अझै आउन, अझै आउन, अझै आउन, अझै। मैले स्टार्टिङमा यो प्रभावकारी सार्वजनिक भाषा र उद्घोषण कला भनेको बारेमा केही बनाएको थिएँ, हेर्नुहोस्। यसको स्लाइड बनाएको थिएँ यहीँ छ, यसको इन्फोग्राफ बनाएको यहीँ छ नि त, यो कहीँ पनि जाँदैन है।
त्यो मैले त्यहाँनिर त्यो यसको साइडमा छेउमा होइन र?
हो, सोर्सेस साइडमा यो यहीँ छ नि, यो कहिले पनि हट्दैन कि म्याम, हामीले नहटाएसम्म, हटायो भने चाहिँ हट्छ।
त्यसै त्यो एड नोटको तल होइन र सर?
कहाँनिर जानुभयो?
अब म भने त सबसे पहिला के गर्नुहोस् भने हजुरको यो अल छ होला, अललाई हजुरले माई नोटबुकमा जानु पर्यो खोल्दा बित्तिकै। My notebook भनेको हजुरले गरेका सबै कामहरू यहीँ हुन्छन्, त्यो मध्ये कुन चाहिँ काम हो थाहा पाउनु पर्यो, जुन काम हो।
ए भयो भयो सर, अघि आएको थियो कि सुरुमा आएको थियो, अनि मैले फेरि सर्च गर्न लागेपछि फेरि कता गयो, अनि त्यही भएर
होइन, यहाँ अल भएपछि देखिँदैन नि त, अहिले अल हुँदाखेरि देखिएको छैन होइन। माई नोटबुकमा जानुभयो भने बल्ल देखिन्छ हामीले गरेको।
ल हुन्छ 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 सर, भेटिसकेँ।
ल मैले यसलाई चाहिँ अब फेरि हटाएर, किन हटाउनु हो नहटाउने। ल यसमा हामीले के काम गर्दै थियौँ, टाइटेनिकको कुरा हो नि हामीले गरिरहेको होइन, हामीले गरिरहेको कुरा यहीँ छ कि। ल हेर्नुहोस्,
मैले चाहिँ यहाँ सो थिङ्किङ भनेर आयो सर, घुम्दा घुम्दा गरौँ अनि सो थिङ्किङ भनेर आइरहेको।
ए होइन नि, टाइटेनिक भनेको कहाँ हरायो मेरो, यो होला 5 सोर्सेस होला, यो हो यो। ल हेर्नुहोस् टाइटेनिक यहाँ छ होइन, यो मैले स्लाइड पनि आइसकेको छ। अरू कुरा म तपाईँलाई क्रमशः देखाउँछु। मैले हजुरलाई के भनेको थिएँ, माइन्ड म्यापको इमेजको कुरा गरेको थिएँ, यहाँ इमेज बनिसक्यो हेर्नुहोस्, त्यही माइन्ड म्याप हो हेर्नुहोस्, त्यही माइन्ड म्याप हो, त्यसबाट इमेज बनिसक्यो। हजुरलाई यो इमेजको स्टाइल मन परेन, यसलाई चेन्ज गर्नु पर्यो भने यो रिडु भन्नेमा क्लिक गर्नुहोस्, ट्राई अगेन गर्नुहोस्, यसले अर्को इमेज बनाइदिन्छ त्यसैबाट फेरि अब अर्को अर्को स्टाइलले बनाइदिन्छ। यस्तो मजाको छ नि यो टुल हेर्नुहोस्। डाउनलोड गरेर गरिदिएको भए राम्रो हुन्थ्यो, अहिले डाउनलोड नगरेर गर्ने ठिक छ, यसले गर्दैछ, यसले यहाँ गर्दै गर्छ काम है त। यो काम गर्दै गर्दा म हजुरहरूतिरै जान्छु। ल यहाँसम्मको कुरामा कसैलाई केही कन्फ्युजन छ भने भन्नु, त्यसपछि हामी पावर पोइन्टलाई कसरी एडिट गर्ने भन्ने कुरा गर्छौँ।
सर एकचोटि यसलाई रिभ्यू गरौँ न सर, यो सुरुदेखि नै।
हजुर गुरु,
कता कता कन्फ्युज गरायो। हजुर, कन्फ्युज गरायो कि।
ल अब गुरु हजुर ल्यापटपमा भइसिन्छ?
म ल्यापटपमा छैन, डेस्कटपमा हो सर। अहिले काम चाहिँ मोबाइलबाटै गरेर उसबाट गरेर हो, तर यहाँ मिलिरहेको नि।
ल म कुनै साथीले अहिलेसम्म गरेको कुरा सिक्नु भएको छैन, थप अभ्यास गर्न मन छ भने सेयर गर्नुहोस् त स्क्रिन, म हजुरकै स्क्रिनबाट गरिदिन्छु।